के छ यता? ल, यो लामो छैन।
ल बहिनी
खै एकछिन यहीँ बस्नु कि तपाईँ?
नमस्कार। आज म मुक्तिनाथ क्षेत्रमा आएको छु र
एकछिन गरौँ है।
भिडियो बनाउनु भएको दाइ?
त्यहाँ लगाइराखेको छ र यहाँ फोटो खिच्ने स्थानै भनेको रहेछ।
ए।
यो देखाऊँ बहिनी, यो फोटो खिच्ने ठाउँ भनेर यहाँबाट विभिन्न फोटोहरू खिचिँदो रहेछ। र यो म अहिले भगवान बुद्धको मन्दिरको ठ्याक्कै अगाडि छु र मन्दिर देखाइदिउँ बहिनी, यिनीहरू पनि चट्ट। र यसरी म यो परिसरहरू घुमिरहेको छु र भर्खरै मैले मुक्तिनाथ क्षेत्र घुमेर आएँ र अब मैले तपाईलाई प्रत्येक कुरा बिस्तारै देखाउन गइरहेको छु। मुक्तिनाथबाट देखिने यी दृश्यहरू हुन्। र एउटा अचम्मको कुरा के छ भने जहाँ जहाँ यो उसको मूर्ति छ, के अरे हिन्दूहरूको छ, त्यहाँ बुद्धको पनि भएको पाइन्छ। यो धार्मिक सहिष्णुता हो अथवा हिन्दू धर्मले बौद्ध धर्ममाथि आक्रमण गरेर बुद्ध चाहिँ भगवान विष्णुको अवतार, नवमुखी दशौं अवतार भनेर भनिन्छ नि। तर मैले अध्ययन गरे अनुसार यहाँ चाहिँ यो बुद्ध धर्म र हिन्दू धर्ममा एकदम नै अन्तर छ र हिन्दू धर्म बुद्ध धर्मभन्दा जेठो मानिन्छ र बुद्ध धर्मले बुद्ध स्वयं आफैले भन्नुभएको थियो कि मेरो पूजा नगर्नु,
मेरोमा नि गराउनु पर्छ जाऊ।
म भगवान होइन, म मान्छे हुँ भनेर
कपडा लाउनु बाँकी छ, तपाईँ पनि लाउने हो नि।
बुद्धले भन्नुभएको थियो।
यो लाउने हो।
तर त्यसको ठ्याक्कै उल्टो यहाँ चाहिँ बुद्धलाई सँगसँगै जुनसुकै ठाउँमा जाउँ बुद्ध र हिन्दू धर्म नजिक नजिक भएको देखिएको छ, राखिएको पाइन्छ।
मेरोमा एउटा गराउने।
यो एउटा धार्मिक सहिष्णुताको नमुना होला। तर वास्तवमा बुद्धले मेरो पूजा पनि नगर्नु, म भगवान होइन मान्छे हो, सत्यम वद धर्मचर भनेरै भन्नुभएको थियो। र उहाँले मूर्ति पूजकहरू र ढुङ्गा पुज्नेहरूलाई उहाँले मान्नु हुँदैन थियो र बुद्ध धर्म मान्नेहरूलाई पहिले नास्तिक भनेर भनिन्थ्यो। र साँच्चै नै मैले अध्ययन गरे अनुसार बुद्ध धर्म चाहिँ सबैभन्दा राम्रो र मानवीय धर्म मलाई लाग्छ। र हिन्दू धर्ममा जस्तो अन्ध परम्परा बुद्ध धर्ममा पाइँदैन। यसकारणले यो अध्ययनको आधारमा म भन्दैछु कि बुद्ध धर्ममा त्यति धेरै अन्धविश्वास पाइँदैन। म बोल्दै पनि गइरहेको छु र तपाईहरूलाई यहाँको दृश्य पनि म देखाइरहेको छु। अब म यस्तो ठाउँमा जाँदैछु जहाँ बत्ती, प्राकृतिक बत्ती बल्ने ठाउँ यहाँहरूलाई देखाउन गइरहेको छु। र यहाँ जुत्ता चप्पल बाहिर राखेर भित्र जाने भनेको छ। त्यहाँ भिडियो खिच्न दिन्छन् दिँदैनन् त्यो त मलाई थाहा छैन। दिए भने म तपाईहरूलाई यो सबै कुरा देखाउँछु।
दिएनन् भने। र मुक्तिनाथ मन्दिरभित्र त पुलिसले रोकेको थियो, यहाँभित्र कस्तो छ यो भिडियो लिन पाइन्छ, फोटो खिच्न।
बुलेटै नतानेर
पछि के के भन्नु सुन्नु चाहिँ सुनेको थिएँ मैले चाहिँ।
र यहाँ पनि पुरै बुद्ध भगवानको नै
तर लाक्पा चाहिँ धेरै मान्छे राम्रो,
ऊ रहेछ,
राम्रो छ मान्छे बोल्ने खाने
देखाउँदैछु।
ह्यान्डसम, ह्यान्डसममा ह्यान्डसम छ, हाइटमा हाइट छ। राम्रो मान्छेलाई चाँडै लान्छ नि
यो मुनि छ क्या?
हो,
हामी चाहिँ नराम्रै रहेछ।
बत्ती कताबाट देखिन्छ भाइ? बत्ती कताबाट देखिन्छ?
उयो मुनि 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 झर्नुहोस् होइन, त्यो जालीबाट हेर्नुहोस् ल।
ए जालीबाट।
भिडियो चाहिँ गर्नु मनाइ छ ल अङ्कल,
ए फोटो खिच्न पाइन्छ?
पाइँदैन त्यहाँनिर चाहिँ।
ए ल त ल, हस्। यहाँ भिडियो खिच्न पाइँदो रहेछ। म जति देख्छु त्यही मात्रै देखाउँछु।
दाहिने साइडमा।